लोकतन्त्रलाई संरक्षण गर्ने, विधिलाई पालना गर्ने र जनताका चाहना इच्छा अनुसार सरकार सञ्चालन गर्ने भनेर हामीहरूले लामो सङ्घर्ष पश्चात जनताको संविधान निर्माण गर्यौं। मुलुकमा लामो अस्थिरता भएका कारण नेपाली जनताहरूको स्थायी सरकारको चाहना अनुरूप संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान मुलुकमा निर्माण गर्यौं। यत्रो ठुलो चाहना बोकेको नेपाली जनताको इच्छा अनुसार जनताको संविधान निर्माण गर्दै गर्दा हत्या, हिंसा, आतंकलाई समाप्त पारेर जनचाहना अनुसार संघीय गणतान्त्रिक संविधान हामीहरूले निर्माण गर्यौं। यहाँहरूलाई थाहै छ, मुलुकमा पटक पटक कम्युनिस्टका सरकारहरूले संविधान बनाउने दायित्व वहन गरेका थिए, तथापि उहाँहरू सफल नभइसकेपछि 64 सालको निर्वाचन हेर्नुभयो, चार चारवटा कम्युनिस्टका प्रधानमन्त्री असफल भइसकिसकेपछि नेपाली काङ्ग्रेसले जनताहरूलाई फेरि आग्रह र आह्वान गर्यो, सबै आन्दोलनको हिमायती नेपाली काङ्ग्रेस, जनताको पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई ठुलो बनाउनु भयो भने मात्रै तपाईहरुको चाहना अनुसारको संविधान निर्माण हुन सक्छ भनेर हामीले बाचा गर्यौं। त्यसै अनुरूप नेपाली जनताहरूले नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाए पश्चात स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा यो संविधान निर्माण भएको हो। यस संविधानका कारण जनजातिहरूले आफ्नो हक अधिकार सुनिश्चित गरेका छन्, दलितहरूले आफ्नो हक अधिकार सुनिश्चित गरेका छन् र सबै जात जातिले, भाषा भाषीले आफ्नो संविधानमा आफूलाई पाएका छन्। यो संरक्षण गर्ने हाम्रो दायित्व हो। तत्पश्चात संविधान कार्यान्वयन गर्दै गर्दा फेरि पनि कम्युनिस्ट सरकारहरूले संविधान कार्यान्वयन गर्ने निर्वाचन गर्न सकेनन्। त्यस पछाडि हाम्रा आदरणीय सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले चुनाव निर्वाचन सम्पन्न गरायो र संविधान कार्यान्वयन हुने बाटोतिर अगाडि बढायो। आज विद्यादेवी भण्डारी भन्नुहोस्, प्रधानमन्त्री केपी ओली भन्नुहोस् या विभिन्न तहका मेयर, उपमेयर, अध्यक्ष, वडा अध्यक्ष, सदस्य भन्नुहोस्, यही संविधानका कारण उहाँहरू पदमा आसीन हुनुहुन्छ। दुर्भाग्य भन्नुपर्दछ, हामीहरूले भन्यौँ यो संविधान कार्यान्वयन गर्न सरकार इमान्दार हुनुपर्दछ। तत्कालीन दुईटा कम्युनिस्ट पार्टीहरू मिल्दै गर्दा जनताहरू दिग्भ्रमित भए। स्थायी सरकारको चाहना रहेका नेपाली जनताहरूले ए दुईटा ठुला पार्टी भएपछि पक्का सरकार बलियो हुने रहेछ, बहुमत आउने रहेछ भनेर जनताहरूले भोट दिए। आज त्यो भोटको दुरुपयोग भइरहेको छ। झन्डै झन्डै दुई तिहाई सरकार, दुई तिहाई सदस्यहरू निर्वाचित भएर सरकार निर्माण गरेको केपी शर्मा ओलीको सरकार अहिले तानाशाह बन्दै गएको छ, भ्रष्टाचारी बन्दै गएको छ। यो सरकारको विरोध गर्नलाई हामीलाई बाध्य भयो। हामीले चाहेका थियौँ नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी प्रतिपक्षको जिम्मेवारी वहन गर्न पाउँदा गौरवै मानेको थियो भने, किनभने हामी बहुदलमा विश्वास गर्छौँ, हामी बहुलवादमा विश्वास गर्छौँ र हामीले ल्याएको संविधान यो कार्यान्वयन हुनका लागि स्थायी सरकारको आवश्यकता छ भन्ने हामीले चाहना राख्यौँ। संसदीय व्यवस्था अनुरूप संसदमा प्रतिपक्ष भए पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नका निमित्त नेपाली काङ्ग्रेस तयार छ र सरकारलाई सहयोग गर्न तयार छ भन्ने हाम्रो चाहना थियो। तर सरकार जब निर्माण भयो, यहाँहरूलाई थाहै छ, यो सरकार निर्माण भएकै दिन चोर बाटोबाट निर्माण भएको थियो। संसदलाई नै यसले चिनेन। नम्बर 1, यहाँहरूलाई थाहा हुनुपर्दछ, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा संसदीय व्यवस्थालाई कुल्चिएर वा सिधै शपथ ग्रहणमा जानुभयो र उहाँले शपथ खानुभयो। र यसमा राष्ट्रपति जसले संविधानको संरक्षण गर्नुपर्ने थियो, उहाँले पनि त्यही दिन त्यो संविधानलाई किल्चिन थाल्नुभयो, व्यवस्थामाथि प्रहार हुन थाल्यो भन्ने हामीहरूलाई लाग्यो। तथापि नेपाली काङ्ग्रेस जस्तो सुझबुझ बोक्ने पार्टी हामीहरूले भन्यौं ठिक ढङ्गले सरकार चलाउनुहोस्। हामीले आग्रह गर्यौं, प्रतिपक्षमा बस्यौं र दिनै पछि सरकारलाई घचघच्याउने कोसिस गर्यौं। तर यो निरङ्कुश सरकार आफ्नो दुई तिहाईको झन्डै दुई तिहाईको दम्बमा प्रतिपक्षको कुरा सुनेन। तत्कालै सरकार निर्माण हुने बित्तिकै यसले के गर्यो, एउटा सामान्य सचिवले प्रधान न्यायाधीशको जागिर खायो। के केपी शर्मा ओलीलाई प्रधानमन्त्री कार्यालयका सचिवले चिठी लेख्दै उहाँको जागिर जान्छ, प्रधानमन्त्री खुस्किन्छ? आज प्रश्न छ प्रधानमन्त्रीलाई। तत्कालीन गोपाल पराजुलीलाई कानुन सचिवले लेखेको एउटा चिठीले उहाँलाई पदमुक्त गरियो। यो के थियो भने नियोजित थियो र संवैधानिक व्यवस्था माथिको न्यायपालिका माथिको पहिलो आक्रमण थियो। यहाँहरूलाई ख्याल हुनुपर्दछ। तत्पश्चात यो सरकारले के गर्न थाल्यो, न्यायाधीशहरूलाई आतंकित बनाउन थाल्यो। किनकि जनताहरूलाई पीर मार्ग पर्यो, अन्याय पर्यो भने हामीहरूले जाने भनेको न्यायपालिकाको हार गुहार गर्नु। न्यायपालिकालाई नै त्रसित बनाएर दीपक राज जोशी दोस्रो सिँढीमा वरीयताको क्रममा रहनुभएका दीपक राज जोशीलाई सुनवाई समितिका नाममा कुनै उहाँको चाहिँ सर्टिफिकेटको नाम को उल्झन निकालेर उहाँलाई पनि पदमुक्त गरेर न्यायाधीश हुन दिएन। दुर्भाग्यवश हामी के चाहन्छौँ, संसदीय व्यवस्थामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तीनटा अङ्गले एकले अर्कालाई सहयोग पनि गर्ने र एकले अर्कालाई खबरदारी गर्ने, जसका कारण जनताहरूले आफ्नो न्याय अधिकार संविधानमा उल्लेख भएको अधिकारलाई प्राप्त गर्न सक्छन् भन्ने मान्यता बोकेको यो संविधानलाई नै आक्रमण गर्ने, न्यायपालिकामाथि आक्रमण गर्ने काम गर्नु यहाँहरूलाई थाहा हुनुपर्दछ। यहाँहरूलाई थाहा हुनुपर्दछ। दोस्रो आक्रमण त्यस पछाडि मनमा कालो बोकेको यो सरकार, भ्रष्टाचारमा लिप्त हुने यो सरकारले सबै देशभरिका ठेक्का पट्टा गर्नेहरूलाई, ठेकेदारहरूलाई आतंकित बनायो। तिमीले छिटो काम गरेनौ भने हामी तिमीलाई जेल हाल्छौँ भनेर भन्यो। र केही समय पछाडि ठेकेदारहरूसँगको लेनदेन मिलिसकेपछि उनीहरूले ती ठेकेदारहरूलाई छोडिदिए। हामी भन्न चाहन्छौँ, संखुवासभाकै हकमा पनि भन्न चाहन्छु, खै यहाँका बाटोघाटो त तत्कालीन समयमा सम्पन्न भएको, हामीहरूले बनाएका चार चारवटा पुल खोइ सम्पन्न भएको, ती ठेकेदारहरू कहाँ गए? के कारणले यो सरकारले ती ठेकेदारहरूलाई उन्मुक्ति दियो? हाम्रो प्रश्न छ, यो भ्रष्टाचारको सुरुवात यहाँबाट भएको थियो। अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत सबै गाउँपालिका र नगरपालिकामा स्वीकृत भएको, तारामान मन्त्रीज्यू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ, 15 बेडको अस्पताललाई 5 बेड र कहीँ 10 बेड गरियो। किन त्यो समयमा सम्पन्न हुन सकेन? किनभने ठेकेदारहरूसँगको मिलोमतोमा भ्रष्टाचारको सुरुवात यो सरकारले गर्यो। अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, न्यायपालिका कार्यपालिकालाई त्रसित गरेर राखिसकेपछि चौथो अङ्ग सञ्चार माध्यम भनेर हामीहरूले भनेको, जसले जनताका पीर मार्का र हक अधिकारलाई जनताको घर घरमा पुर्याइदिन्छ भनेर हामीहरू चौथो अङ्गका रूपमा चिनिएको सञ्चार माध्यमलाई विधेयक ल्याएर सञ्चार माध्यमको मुख थुन्न थालियो। यदि तिमीले मेरो विरुद्धमा लेख्यौ भने भोलि तिमी जेल जानेछौ भनेर तर्साइयो, सञ्चार माध्यमहरूलाई त्रसित गरियो। यो कुशासनको अर्को एउटा सुरुवाती थियो। त्यसै कुशासन अनुसार यहाँहरूलाई थाहा छ, भ्रष्टाचारको श्रृङ्खलाबद्ध रूपले कामहरू सुरु गरे र भ्रष्टाचार ठेक्का पट्टा नै नदिइकन नलगाइकन क्याबिनेट निर्णय गरेर सिधा उनीहरूको ठेकेदारलाई, उनीहरूले चाहेको मान्छेलाई ठेक्का दिने र त्यहाँबाट आउने लाभ उनीहरूले प्राप्त गर्ने। पहिलो उहाँहरूले क्याबिनेट पास गरेको मन्त्रालय मैले काम गरेको खानेपानी मन्त्रालय हो। त्यो मन्त्रालयको मेलाम्ची खानेपानी काठमाडौँ ल्याउने पानी जम्मा 34 करोडमा सम्पन्न हुने ठेक्का 5 अरबमा क्याबिनेटबाट सिधा दियो र पहिलो 4 अर्ब 4.5 अर्बको भ्रष्टाचार सुरु गरियो। हामीहरूले संसदमा भन्यौँ, संसदीय समितिहरूमा कुरा उठ्यो, लेखा समितिहरूले पास गरेर पठाए, एनसिएल को घटना यहाँहरूलाई थाहा हुनुपर्दछ। 44.5 अर्बको एनसिएलको काण्ड अहिलेका अर्थमन्त्रीले इन्टरभ्यू नै दिएर यो कर तिर्नु पर्दैन भनियो र ऊ ठेकेदारलाई, त्यो एनसिएलको मालिकलाई उन्मुक्ति दिएर ढाकछोप गर्न थाल्यो। लेखा समितिले निर्णय गरेर अख्तियारमा पठाएको केसलाई फाइल बन्द गर्न लगाइयो र रसामा गएर मिलोमत्तो गरेर अहिले एनसिएललाई 17-18 करोड रुपियाँ कर, अरब रुपियाँ कर तिराएर बाँकी भ्रष्टाचार गरियो। यहाँहरूलाई थाहा छ, व्हाइट बडी काण्ड सुन्नुभएको छ। 4.5 अर्ब व्हाइट बडी र न्यारो बडी प्लेन खरिद गर्दा 4.5 अर्ब भन्दा ठुलो भ्रष्टाचार लेखा समितिले प्रमाणित गरिसकेको हो।
Hello hello hello.
4.5 अर्बभन्दा बढी भ्रष्टाचार गरियो। यहाँहरूलाई थाहै हुनुपर्छ भ्रष्टाचारमा सरकार कसरी लिप्त हुन थाल्यो। कानुनलाई व्यवस्था गर्ने, प्रतिपक्षको आवाज नसुनिने, जनताका कुराहरू नसुनिने अनि भ्रष्टाचारमा लिप्त हुने, उहाँहरूको कुर्सी जोगाउन पर्ने, जनताका पिर मार्काको कुनै वास्तै गरिएन, व्यवस्था गर्न थाल्यो। यसरी श्रृङ्खलाबद्ध रूपमा भ्रष्टाचारलाई अगाडि बढाइयो। त यहाँहरूलाई थाहा छ, बुढी गण्डकीमा 9 अर्बभन्दा बढीको भ्रष्टाचारको छानबिन भएर प्रमाणित भएको विषय फाइल थन्क्याएर राखिया छ, कारवाही कसैलाई भएको छैन। त्यति मात्रै होइन, सञ्चार मन्त्रालयको गोकुल बास्कोटाको कुरा मैले भन्नै पर्दैन, यहाँहरू जानकार हुनुहुन्छ। 70 करोडभन्दा माथिको लेनदेन राजीनामा दिन लाएर मत्थर गरियो। यही हो व्यवस्था, यसरी नै चल्छ व्यवस्था। यसै रूप नेपाली काङ्ग्रेसले विरोध गर्ने भनेर जमर्को गरेको थियो, संसदमा कुरा उठायो, सडकमा गइहाल्नु हुँदैन। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी अहिले संसदमै कुरा गर्ने हो भन्दा संसदमा नेपाली काङ्ग्रेसको आवाज सुनिएन, नेपाली काङ्ग्रेसका प्रतिपक्ष कसैका पनि आवाज सुनिएन, आवाज दबाउन लाग्यो यो तानाशाही सरकारले। हामी आज बाध्य भयौँ। हामीलाई थाहा छ संसारभरि आएको महामारीले नेपाल अछुतो छैन। अहिले कोभिडका बीच पनि हामीले महामारी भन्दा यो ठुलो महामारी भयो, भ्रष्टाचारको ठुलो महामारी भयो, अन्याय अत्याचारको ठुलो महामारी भयो। अब चुप लागेर नेपाली काङ्ग्रेस बस्नु हुँदैन भन्ने ठहर गरियो। कुशासनको कुरा गर्दै गर्दा तपाईँहरूलाई थाहा छ, महिला हिंसा, निर्मला पन्तको हत्या के भयो, अहिलेसम्म को अपराधी किन पक्रिँदैन यो सरकार? त्यसरी श्रृङ्खलाबद्ध रूपमा भएका हत्या, हिंसा, बलात्कार आज यो सरकारको नजिक रहेका मान्छेहरूले गरेका कारण यो सबै बन्द गरेर राखिएको छ। अब हामीले आवश्यक ठान्यौँ, नेपाली काङ्ग्रेसले आवश्यक ठान्यो, अब यसरी चुप लागेर बस्नु हुँदैन। त्यस कारणले आज बाध्य भएको छ नेपाली काङ्ग्रेस र 77 जिल्लामा आह्वान गरेको छ कि भ्रष्टाचार, बलात्कार, अन्याय, अत्याचारको विरुद्धमा। अस्ति भर्खरै यहाँहरूले सुन्नुभयो तनहुँको घटना, हाम्रा आदरणीय नेता रामचन्द्र पौडेल, जो केपी शर्मा ओलीले पनि मान्नुपर्ने नेता, उहाँकै शब्दमा तपाईँहरूले सुन्नुभयो होला, उनी जेल बसेका, केपी शर्मा ओली जेल बसेका हत्या गरेको अभियोगमा, म जेल बसेको प्रजातन्त्र प्राप्तिका लागि जेल बसेको, मसँग तुलनै गर्न नमिल्ने मान्छेले दुई चारवटा डन, दुई चारवटा पुलिस प्रशासन लाएर उहाँलाई 3 घन्टा नियन्त्रणमा लियो। यसको घोर भर्त्सना गर्न चाहन्छ नेपाली काङ्ग्रेस। यो सरकार खबरदार, हाम्रो पनि हिसाब किताब छ। अब नेपाली काङ्ग्रेस उठिसकेको छ। यदि सही ढङ्गले शासन पद्धति चलाइएन भने तिमीलाई पाखा लाउने क्षमता नेपाली काङ्ग्रेस राख्दछ। खबरदार। त्यति मात्र होइन, म सचेत गराउन चाहन्छु, अहिले सिडिओ कार्यालय अगाडि हामी भेला भएका छौँ। सङ्खुवासभा जिल्लाका पुलिस प्रशासन कुनै पनि कर्मचारीले विभेद गरे भने र पार्टीका हिसाबमा कार्यकर्ता जस्तो, सरकारको कार्यकर्ता जस्तो भएर काम गरे भने हामी चेतावनी दिन चाहन्छौँ, हामीले तिम्रो रेकर्ड राखेका छौँ। यो नेपाली काङ्ग्रेस बोलेको याद गर कर्मचारी साथी हो, हामीलाई चिन्ता छ तिमीले गरेको शासन पद्धतिले कतै जनतालाई आहत त पुगिराखेको छैन। हामी चाहन्छौँ कर्मचारीहरू भनेको राष्ट्र सेवकहरू हुन्, निष्पक्ष ढङ्गले आफ्नो कार्य प्रतिपादन गरून् भनेर हामी चाहन्छौँ।
मैले आजै मात्रै सुने, धर्मदेवीको कार्यकारीले हिजो भन्दै थियो अरे, ठिक ढङ्गले काम गर्नुहोस्, तपाईँले गरेको काम निष्पक्ष भएन भनेर भन्दै गर्दा, नत्र भने हामी मन्त्रीज्यूलाई भन्छौँ, तपाईँप्रतिको गुनासो गर्छौँ भनेर साथीहरूले भन्दा सङ्घीय सरकार छ, को हो दिपक खड्का भन्ने कुरा उहाँले गर्नुभएको रहेछ। हामी छानबिन गर्छौँ, यदि त्यसै हो भने को हो दिपक खड्का, को हो नेपाली काङ्ग्रेस, हामी एक घन्टामा चिनाइदिन्छौँ। खबरदार। हामीलाई आशा छ, हामीलाई विश्वास छ, यो मातिएको सरकारलाई हामी सही ट्र्याकमा ल्याउँछौँ। हामी लोकतन्त्रवादी हौँ, यो व्यवस्थाका हिमायती हौँ, संविधान हाम्रा कारणले आएको हो भन्ने हामीलाई लाग्छ। 10 वर्ष जनयुद्धमा धकेलिएको माओवादीलाई, 14,000 मान्छे मारेर रगतको होली खेलेको माओवादीलाई यो व्यवस्थाभित्र हामीले ल्याएको। एमालेलाई जसले संसदीय व्यवस्था मान्दैन थियो उसलाई यो व्यवस्थामा ल्याउने नेपाली काङ्ग्रेसले गरेको। यदि केही समय उतार चढाव हुँदैमा यिनले सरकार चलाउँदैमा जनतालाई अन्याय पिर मार्का भयो भने त्यो चुप लागेर नबस्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो नेपाली काङ्ग्रेस बोलेको हो। त्यसो भएका कारणले अहिले महामारी छ, यहाँहरूले थाहा पाउनुभयो होला। महामारी भएपछि वास्तवमै हामी स्तब्ध थियौँ, हामी घरबाट ननिक्लिने अवस्थामा थियौँ। 3 महिना लकडाउन भएको थियो काठमाडौँमा पनि र आवाज जवाब ठप्प पारिएको थियो मुलुकभरि। त्यस अवस्थामा यहाँका धेरै स्वास्थ्य क्षेत्रमा काम गर्ने र अग्रपङ्क्तिमा रहेर काम गर्ने सुरक्षाकर्मीहरूका साथीहरूले हामीसँग पिपी पनि भएन, मास्क पनि भएन, सेनिटाइजर पनि भएन, आतङ्क छ के हो यो कोरोना भनेको, हामी आउँछन् बिरामीहरू, उनका छेउमा जान त्रसित छौँ मन्त्रीज्यू, हामी के गर्ने होला? सरकारले सुनेन। हामीहरूले यहाँबाट निर्वाचित भएका सबै मानिसहरूलाई भन्यौँ, उहाँहरूले सुन्नु भएन, तपाईँले सुनिदिनुहुन्छ कि भनेपछि मैले सबैतिरबाट सकेको जति यहाँ पुग्ने आवश्यक सामग्री, अग्रपङ्क्तिमा रहने सुरक्षा र दसैँ केन्द्रका स्वास्थ्य चौकीहरूलाई पुग्ने गरी सामानहरू, पिपी, सेनिटाइजर, मास्क जस्ता आवश्यक कुराहरू लिएर हेलिकप्टरमा आउँदै गर्दा यहाँको प्रशासन प्रयोग गरेर यहाँबाट निर्वाचित सांसदले हेलिकप्टर बस्न दिएन, यहाँहरूलाई याद हुनुपर्दछ। तथापि म आफैले गाडी ड्राइभ गरेर गाडीमा हालेर लिएर आएर सैनपुरमा वितरण गर्दा मैले त्यो दृश्य देखेँ। दसैँ पालिकाका प्रमुखहरू आएर त्यो सामान बुझ्नुभयो। कति आवश्यक रहेछ तत्कालीन अवस्थामा बुझ्न पर्थ्यो। के का लागि सांसद भए मलाई प्रश्न छ, के भत्ता खान मात्रै सांसद भएका हुन्, जागिर खान सांसद भएका हुन् कि जनताको सेवा गर्न सांसद भएका हुन्? आज यक्ष प्रश्न सङ्खुवासभामा छ। त्यति मात्रै होइन, आत्तिएका जनता, भोकमारीमा पिरोलिएका जनता ती 3 महिना घरमा थुनिँदाखेरि घरवालाले के भन्यो होला घरमा भाडामा बस्नेहरूलाई? ती विद्यार्थीहरू, ती बुढाबुढीहरू, ती बिरामीहरूको अवस्था के थियो होला ती 3 महिना? र सरकारले, केपी ओलीले भनेको मलाई शब्द अहिले पनि याद छ, नेकपाको सरकार भइसकिसकेपछि, हामी सरकारमा गइसकिसकेपछि नेपाली जनताले खानाका लागि काम गर्नु पर्दैन, घरैमा बसी बसी खाना पाउनुहुन्छ। तपाईहरुलाई अलिअलि खर्च चाहियो भने त्यो पनि सरकारले गोजीमा हालिदिन्छ। त्यति नभएर तपाईहरु धनी हुनु छ भने मात्रै काम गर्नुहोस्। ग्यास पनि तपाईहरुलाई पाइप जोडेर किचनमा हालिदिन्छ, रेल पर्सीबाट यहाँबाट आइहाल्छ, पानी जहाज हामी फटाफट ल्याइदिन्छौँ। के को चिन्ता? अझ यो किमथाङका सडक एकचोटि प्रधानमन्त्री कहाँ डेलिगेसन जाँदै गर्दा अब धेरै होइन, 1 वर्ष कुर्नुहोस्, कालो पत्रै हुन्छ। सुत्केरीहरू सङ्खुवासभा जिल्ला फर्काउन लाग्दै गर्दा बस तय हुँदाखेरि बस ल्याउन नदिनलाई अवरोध गरियो। यहाँहरूकै सांसदको हात थियो, म प्रमाणित गरिदिन चाहन्छु। त्यति मात्रै होइन, हामीहरूले निःशुल्क पठाएको बसमा उहाँहरूका पिए मार्फत 4-4 हजार प्रति व्यक्ति असुलेको पनि हामीसँग प्रमाण छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यही हो सांसद भनेको, यसैका लागि सांसद हुने। यी भ्रष्टाचारमा लिप्त रहेका, भ्रष्टाचारी मानसिकता बोकेका समूह गिरोहले चलाएको यो सरकार, यो सरकारको धज्जी उडाउन जरुरी छ। यिनलाई कुनै नैतिक आधार छैन कि सरकारमा बस्नका लागि। उहाँहरूकै पार्टीभित्र पनि सिधा सादा राम्रा मान्छेहरूलाई छानी छानी अख्तियारमा पठाउने, दबाब दिने, आएन भने मारिदिने। अस्ति भर्खरै तपाईहरुले तराईमा एउटा उहाँहरूकै कार्यकर्ता मारेर उमार्ने मान्छे छुटेको कुरा, नपक्रिएको कुरा यहाँहरूलाई थाहा छ। यसरी आफ्नो पक्षमा आएन भने हत्यासम्म गर्नलाई पछाडि नपर्ने सरकार यो पूर्ण रूपले एउटा गिरोह हो, सरकार होइन। यसलाई कुनै नैतिक आधार छैन सरकारमा बस्नका लागि। त्यसैका लागि आज देशभरि नै यो हामीले सांकेतिक रूपले विरोध मात्रै गरेको। अब हेर्नुहोला, यदि सरकार ठिक ट्र्याकमा आएन भने हामी यो व्यवस्थाका हिमायती हौँ। हामी भन्न चाहन्छौँ जनताले 5 वर्षका लागि उहाँहरूलाई म्यान्डेट दिएको छ। 5 वर्ष सरकार राम्ररी चलाउनुहोस्, अन्याय अत्याचार भ्रष्टाचार बन्द गर्नुहोस्। तपाईका साथमा नेपाली काङ्ग्रेस छ र प्रतिपक्षमा रहेर सहयोग गर्छ। होइन भने तपाईहरुलाई गले हत्याएर नेपाली काङ्ग्रेसले सरकार चलाउने कुरा म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको दायित्व छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, साँच्चै जनता पीर मार्कामा पर्छन्, त्यतिखेर नेपाली काङ्ग्रेस कहिले पनि मुख दर्शक भएर बस्न सक्दैन। त्यतिखेर नेपाली काङ्ग्रेस सडकमा आउँछ। नेपाली काङ्ग्रेस साँच्चै सडकमा आएका दिन कुनै पनि तानाशाहले टाउको उठाउनु पर्दैन। अहिले सडकमा टाउको उठाउन खोजिएका तानाशाहहरूलाई पनि म भन्न चाहन्छु, त्यसो भएका कारण खबरदार, यो व्यवस्थामा आँच पुर्याउने, जनतामाथि अन्याय अत्याचार गर्ने सरकारलाई सरकार चलाउने अधिकार छैन, नैतिक अधिकार पनि छैन। यो नैतिक अधिकार पनि गुमाइसकेको सरकारलाई अब नेपाली काङ्ग्रेस चेतावनी दिन चाहन्छ। त्यस कारणले तपाईहरु सशक्त जागरुक हुन जरुरी छ। म नेकपाका इमान्दार कार्यकर्ता साथीहरू नेताहरूलाई पनि भन्न चाहन्छु, यस्तो लाचार भएर नबस्नुहोस्। के तपाईहरुलाई अधिकार छैन सरकारको विरोध गर्नका लागि, अन्यायको विरोध गर्नका लागि, अत्याचारको विरोध गर्नका लागि, भ्रष्टाचारको विरोध गर्नका लागि? तपाईहरुलाई केले थुन्यो? म भन्न चाहन्छु, यदि राजनीति गर्नुभएको हो भने विरोध सुरु गर्नुहोस्। म आग्रह पनि गर्न चाहन्छु, हामी बहुदलमा विश्वास गर्ने पार्टी भएका कारणले सबै दललाई हामी सम्मान गर्न चाहन्छौँ, तर यो चरित्रको हामी विरोध गर्छौँ। यो खालको चरित्र प्रदर्शन गर्ने हो भने यो गिरोहले मात्रै गर्दछ, सरकारले गर्दैन। यो गिरोहको घोर भर्त्सना गरौँ, आजदेखि सुरु गरौँ भनेर तमाम सङ्खुवासभावासीहरूलाई आग्रह गर्दै आफ्ना शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।